ढिलो आयो तर एकदमै राम्रो, एकदम।
बेपत्ता भएका परिवारहरूको चाहिँ नि वास्तविक खोजी किन भएन?
नेपालीपन के हो,
ती द्वन्द्व पीडित परिवारलाई चाहिँ नि राहत दिनु पर्यो।
एकदम मोडर्न केटा।
विशेष गरी हजुरलाई पहिला सोधि नै हाल्छु, पहिला गेस्टलाई क्वेसन एन्सरमै जाऊँ है। कस्तो लाग्यो फिल्म आज हजुरलाई?
मैले धेरै पछि नेपाली फिल्म यस्तो अर्ग्यानिक नेपाली फिल्म भन्न चाहन्छु म यो, जुन चाहिँ हामीले सबजनाले जहिले पनि के भन्छ भने एकदम हाम्रो नेपालीपन भएको फिल्म चाहियो, नेपाली फिल्मपन भएको फिल्म भन्छ। र यो फिल्मले चाहिँ नेपालीपन के हो, हाम्रो नेपाली कल्चर के हो त्यो देखाएको छ। र यो अर्ग्यानिक फिल्म यस्तो बनाउँदाखेरि पनि मान्छेले हेरेन भने त्यहाँदेखि कसैलाई अधिकारै छैन कि हामीलाई नेपाली फिल्म, नेपालीपन भएको फिल्म चाहियो भन्ने, त्यस्तो लाग्छ मलाई। र मैले धीरज भाइको फिल्म त मैले हेरेको थिइनँ, फर्स्ट टाइम हेरेको, एकदम मोडर्न केटा त्यस्तो खालको मैले गानाहरू हेरेको। यसमा त्यो गाउँको यति राम्रोसँगले उहाँले आफ्नो भूमिका निभाउनु भएको छ। अनि डाइरेक्टर फर्स्ट टाइम गर्नुभएको रहेछ, डाइरेक्सनको पनि उहाँले आफ्नो हिसाबको जुन स्टोरी लाइन छ मलाई एकदम राम्रो लाग्यो। र अर्को अब हाम्रो ह्यान्डसम बोय, मैले उहाँको फिल्म हेरेकै थिएन मैले होइन, फर्स्ट टाइम हेरेँ। अब त्यस्तो मोडर्न केटाले अचानक यस्तो खालको क्यारेक्टर मैले एकदमै ह्युज कङ्ग्रेचुलेसन, एकदमै एकदमै खुसी लाग्यो मलाई। र अब यहाँ आउँछु म कुष्मा, उपासना बहिनीको फिल्म फर्स्ट फिल्म जब उहाँ हिरोइन भएर आउनु भएको थियो होइन, क्याप्टन, त्यसमा मैले एउटा सानो आइटम सङ मैले गरेको थिएँ, त्यो टाइममा भेटेको। त्यति बेला उपासना आज यो मुभी हेरेपछि मलाई लाग्यो अब एउटा कुरा के प्रुभ गरेँ भने ऊ हिरोइन होइन, ऊ आर्टिस्ट हो। एक एक सिन जुन गरेँ मैले त्यो उपासना देखेको, मैले उपासनाको त्यो फिल्म पनि हेरेको थिएँ र अहिले हेर्दा हरेक सिन मतलब त्यो इमोसनल सिन कसरी त्यो हर चिजलाई जुन प्रकारले गरेको छ, सो प्राउड अफ you. एकदम फर्स्ट मुभी देखेको हेरेको, त्यसले गर्दा आज यो हेर्दाखेरि एकदम के हुँदैछ भने आफ्नो आफ्नो आँखा अगाडि यस्तो भएको देख्दा I'm so proud of you, so proud of you एकदमै।
तपाईँ त कस्तो फिल्म हेर्दा पनि इमोसनल हुनुभयो होला जस्तो लाग्यो।
एकदमै एकदमै त्यो सिन कति धेरै कुरा अब यो द्वन्द्वको विषय लिएर बनाएको छ।
के के कुराले चाहिँ एकदम अहिले पनि तपाईँलाई टर्चर छ?
त्यो टाइममा यो फिल्ममा जुन उतारिएको छ त्यो सायद आज यो एउटा परिवारको कहानी मात्रै यहाँ देखाइन्छ, तर त्यो त सबको धेरैको घरमा घटिएको घटना हो र धेरैको परिवारमा भइरहेको, जसले फेस गरेको छ त्यो उसैलाई मात्रै थाहा हुन्छ। र यो कुराहरू एउटा अर्ग्यानिक, यसलाई चाहिँ म अर्ग्यानिक मुभी भन्न चाहन्छु।
र उपासनालाई हामी अबको निरुता सिंहकै उपासनामा पाउन सक्छौँ?
निरुता सिंह भन्दा माथि पाउनुहुन्छ तपाईँहरूले।
औ होइन,
निरुता सिंह जब आएको थियो उसको टाइममा त निरुता सिंह यस्तो थिएन होला, तर अहिले उपासना यो टाइम यति राम्रो गरेको। अनि धीरज भाइ, मैले फर्स्ट टाइम उहाँलाई भेटेको भनेको नेफ्टाको अवार्डको बेलामा भेटेको हामीले होइन। अनि त्यति बेला व्हाइट सुटमा मलाई अझै पनि थाहा छ, ए मैले को यस्तो ह्यान्डसम केटा को हो भनेर भनेको थिएँ नि, यस्तो यस्तो हो धीरज भाइ यसरी आएको अहिले भनेर त्यहाँ कुरा भएको थियो। अनि मेरै हातबाट उहाँलाई डेब्यु त्यो दिएको थिएँ, त्यो मेरो सौभाग्य थियो उहाँलाई मैले मेरो हातबाट दिएको।
धीरज र उपासनाले पनि अब निरुता म्याम मुम्बईदेखि आएर तपाईँहरूलाई आशीर्वाद दिनुभएको छ, एकदमै प्रशंसा पनि गर्नुभयो। एज अ निरुता सिंह एउटा व्यक्ति र अभिनेत्रीमा कसरी भनौँ न कसरी लिनुहुन्छ?
अब हामीले त उहाँको कामको त हामीले कुरा गर्नै मिल्दैन जस्तो लाग्छ होइन। मैले उहाँलाई फर्स्ट टाइम क्याप्टनमा 2019मा उहाँलाई भेट्दाखेरि मेरो त एकदमै फ्यान मोमेन्ट नै थियो। स्पेसली उहाँलाई स्क्रिनमा देख्दाखेरि नै हुन्छ नि, त्यो होल फिल्म हामीले हेऱ्यो, बट then उहाँ आउँदाखेरि अनि बल्ल लाइक हुन्छ नि त्यो लाइट आएको जस्तो फिल भएको थियो मलाई। अनि एकदमै लुकअप टु गर्छु म उहाँलाई। बट then honestly मैले उहाँ जस्तो भनौँ न यति माया गर्ने मान्छे मैले साँच्चीकै नै एकदमै कम मान्छेहरू भेटेको छु होला इन्डस्ट्रीमा। She is always been so sweet होइन, सिन्स डे वानदेखि नै मलाई एकदमै माया गर्छिन्छ। अनि अहिले पनि ब्याक स्टेज पनि लाइक हुन्छ नि जे जे कुराहरू भन्छु, I am very grateful for her.
यता धीरज चाहिँ निरुता म्यामको मेमोरी के छ एज एन एक्टर, as a person पनि देख्नुभयो?
हजुर, होइन, भनौँ न, म्यामले भन्नुभएको जस्तो उहाँकै हातबाट मैले बेस्ट डेब्यू एक्टर पाउने मेरो चाहिँ सौभाग्य थियो र सायद उहाँकै हातबाट मैले अवार्ड पाएर I guess म यो लेभलसम्ममा छु।
अरे
सो त्यसको लागि चाहिँ एकदमै हजुर, thank you ma'am.
thank you so
हजुर,
Actually यो फिल्म आज मैले आउने बित्तिकै तपाईँहरूले पनि भन्नुभएको थियो मलाई, हाम्रो कृष्ण भाइ, टिभी भाइले। अहिले अब मलाई त्यति उताबाट आएपछि याद हुँदैन, उहाँहरूले यो मुभीको यो गाना यस्तो राम्रो छ, मुभी राम्रो छ तपाईँले पनि भन्नुभएको थियो, दुईजनाले यस्तो राम्रो काम गरेको छ। अनि त्यो भएर हामीले हिजो स्याटरडे प्लानै गरेको थियो, आज यो नभएको भए पनि हिजो हामी हेर्ने प्लान थियो अलरेडी। मैले भने दुइटै मेरो प्यारो मान्छेहरू, मलाई मनपर्ने, म अवश्य हेर्छु फिल्म भन्ने सोचेको थिएँ, एक त नेपाली फिल्म हेर्नलाई, तर फेरि मेरो त्यो सुटिङले गर्दाखेरि हेल्थ ठिक थिएन। अनि ठिक्क आज सुरबिन भाइले बोलाइदिनु भयो, thank you so much Surbin भाइ, बोलाइदिनु भयो मलाई आजको यस्तो राम्रो मुभी हेर्ने मौका दिनुभयो।
तपाईँले चाहिँ आफूलाई स्क्रिनमा मिस गर्नु भएको छ बिग स्क्रिनमा?
एउटा आर्टिस्टको लागि त्योभन्दा ठुलो कुरा के हुन्छ, म हरेक टाइममा आफूलाई मिस गर्छु स्क्रिनमा। त्यो त मेरो एउटा आर्टिस्टको हमेसा नै इच्छा हुन्छ कि स्क्रिनमा मर्नु अघिसम्म पनि स्क्रिनमै आउँ भन्ने। त्यही भएर आज यति पछि ग्याप भएर पनि म सानो सानो के हुन्छ म आइहाल्छु र म अवश्य नै म आफूलाई मिस गर्छु र म अब आफूलाई पनि स्क्रिनमा हेर्न चाहन्छु चाँडै।
सो हजुरलाई पनि हामीले बधाई दिनुपर्छ है, बधाई दिने टाइममा भेट भएको थिएन है, विवाहको लागि congratulation.
हजुर हजुर, thank you thank you thank you thank you thank you.
Okay, so त्यो बारेमा पनि अलिकति कुराकानी गरिहालौँ होइन, कस्तो भइरहेछ वैवाहिक जीवन? किनभने धेरै नेपाली जनताहरूलाई जान्न मन लागेको, इच्छा लागेको कुरा पनि हो कि निर्दा सिंहको चाहिँ वैवाहिक जीवन चाहिँ कस्तो चलिरहेछ?
तपाईँहरू सबैको माया आशीर्वाद, त्यसैले गर्दाखेरि म एकदमै राम्रो, एकदमै खुसहाल छ मेरो वैवाहिक जीवन। मैले जस्तो चाहन्थेँ मेरो जीवनसाथी त्यस्तै नै भेट। ढिलो के भन्छ अब ढिलो आयो तर एकदमै राम्रो, एकदम राम्रो
कडा आयो, ढिलो आयो, कडा आयो।
ढिलो आयो कडा आयो।
र कतिले चाहिँ अब यो कुस्मा फिल्म हिट पनि भएपछि अनि गीत हिट भएपछि चाहिँ डेमी र कुस्मा चाहिँ इन रियल लाइफमा नै हुनु पर्यो भनेर आइरहेको छ कम्प्लिमेन्ट्सहरू।
अब म जान्छु है।
दुईजनालाई जोडी भएको कतिको हेर्न चाहनुहुन्छ त?
त्यो त म त एकदमै हेर्न चाहन्छु कति। अब त्यो हेर्नुहोस्, यो भन्ने अब हामीले हेरेर भन्ने अलग्गै हुन्छ, तर आफ्नो पर्सनल लाइफ आफ्नै हुन्छ। त्यो भन्ने हामीले चाहेर दुईजना, म त के भन्न चाहन्छु, दुईजनाको अझै धेरै यस्तो मुभीहरू आओस्, दुईजनाले धेरै मुभीमा सँगसँगै काम गरोस् र हर मुभी सफल भएर जाओस्। अनि दुईजनालाई हेरेर हमेसा प्राउड फिल गर्न सकौँ, हाम्रो नेपाली चलचित्र उद्योगको एउटा बेस्ट जोडी भनेर हामीले हेर्न पाऊँ।
thank you so much ma'am, thank you.
हामी फेरि अहिले एकछिनमा फेरि पनि कुराकानी गर्नेछौँ। अब हाम्रो गेस्टहरूसँग पनि फिल्मको बारेमा कुराकानी गरिहाल्छौँ।
हजुर,
अलिकति हजुर।
अलिक कस्तो लाग्यो त हजुरलाई?
चलचित्र एकदम राम्रो छ होइन, सान्दर्भिक छ। यो चलचित्र वास्तवमा के हो भने यो चलचित्र चाहिँ नि त्यो लभ स्टोरी चलचित्र होइन यो चलचित्र है। यो चलचित्र चाहिँ के छ भने हिजो जनयुद्धमा अनाहकमा जसले राजनीतिक चेतना पनि छैन तिनीहरूलाई बिचरा, आफ्नो जीवन चलाएर गाउँमा रुकुमको रोल्पाका जुन त्यहीँबाट त सुरु भयो नि आन्दोलन है, बसेका मान्छेहरूको चाहिँ नि अनाथमा आफ्नो छोराछोरीहरूलाई गुमाउनु पर्यो, श्रीमती गुमाउनु पर्यो होइन, हरेक पीडाहरू भोग्नु पर्यो, आर्थिक सामाजिक सबै कुरा उनीहरूले राजनीतिक सबै कुराबाट उनीहरू पीडित हुनु पर्यो नि। त्यो चाहिँ नि हिजो जसले हिजो नेतृत्व गर्नुभएको छ जनयुद्धको, उहाँहरू आइसक्नु भएको पनि अहिले त शान्ति प्रक्रिया भएर पनि यतिका वर्ष गइसक्यो नि, किन अहिलेसम्म पनि ती बिचरा ती बेपत्ता भएका परिवारहरूको चाहिँ नि वास्तविक खोजी किन भएन र चाहिँ यसको लागि घचघचाउनको लागि यो चलचित्र बनेको हो। छिटोमा छिटो यसको चाहिँ नि निर्णय गर्नु पर्यो। हाम्रो चाहिँ नि द्वन्द्व पीडितहरू जुन छन् होइन, ती बाँचेका छन् कि ती परिवारलाई त जवाब दिनु, द्वन्द्व पीडितलाई त जवाब दिनु पर्यो नि, ती मरेका छन् कि बाँचेका छन् त, सत्य तथ्य के छ भन्ने कुरो यसले भनेको छ होइन। म त एउटा सञ्चारकर्मीको रूपले पनि के भन्छु भने मैले अस्ति पनि उसलाई नेत्र विक्रम चन्द विप्लवजीको इन्टरभ्यू पनि ल्याएको थिएँ होइन, उहाँसँग नि मैले सोधेको थिएँ होइन, तपाईँहरू टुक्रिनु पनि भयो, पार्टीहरू विभिन्न टुक्रिनु, किन टुक्रिनु भयो त तपाईँहरू, किन यो तपाईँहरूको यति जनताहरूको माग पुरा नभएर पो टुक्रिनु भएको हो कि, नेतृत्व तहले त्यो गर्न नसकेर पो हो कि के, अथवा चाहिँ अहिले फेरि एकता गर्नु भएको छ नि त उहाँहरूले होइन, वामपन्थी एकता भनेर लाउनु भएको छ, त्यो एकता गरेर चाहिँ नि फेरि त्यो कुराहरूलाई चाहिँ नि राज्यलाई घचघचाउनलाई पो हो कि होइन, जसरी जे भएर पनि हो, जे भए पनि बेपत्ता भएका ती व्यक्तिहरूको लागि होइन, ती द्वन्द्व पीडित परिवारलाई चाहिँ नि राहत दिनु पर्यो, एक सत्य तथ्य कुरा चाहिँ नि बताइदिनु पर्यो भनेर चाहिँ राज्यलाई घचघचाउनको लागि बनाइएको एकदम यो चाहिँ म्यासेज दिएको छ यो चलचित्रमा।
हस्, thank you so much. हामीसँग मल्लिका महत हुनुहुन्छ, प्लिज मल्लिकाजी, निर्दा म्यामसँगै तपाईँले
ल ल बहिनी, म लागेँ। एउटा यो एकचोटि एउटा फोटो खिच्नु।